नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 17 गते बिहिबार, सन् 2024 अक्टोबर 3 तारिक असोज शुक्ल पक्षको प्रतिपदा तिथि, नवरात्र सुरु, आज घटस्थापना।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
बर्दियाको radio tiger 99.2 मेगाहर्जले आज 9औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो टाइगरलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अवरुद्ध सडक खुल्न थालेसँगै सार्वजनिक यातायात बिस्तारै लयमा आउँदै पहिरो खसेका ठाउँमा जोखिम रहेकाले सावधानीपूर्वक गाडी चलाउन प्रहरीको आग्रह। कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न ठाउँमा वर्षा।
बाढी पहिरो प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम, पानी शुद्धिकरण र सरसफाईमा ध्यान दिन आग्रह।
यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको प्रक्षेपण। प्राकृतिक विपत्तिबाट अर्थतन्त्र र आर्थिक विकासमा ठूलो क्षति, गरिबी झन बढ्ने डर।
नेचुरल डिजास्टर भनेको अपेक्षा नगरेको नकारात्मक सक हो नि त यो त। गरिबीहरू होइन, जसरी भूकम्पले यसले होइन, यी जम्मैले बढाउँछन्।
इजरायली सेना लेबनान प्रवेश गरेसँगै पश्चिम एसियामा तनाव चर्कियो। इरानको आणविक भट्टीमा इजरायली आक्रमण हुन सक्ने जोखिम।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई 56 रनले हरायो।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
हाम्रो हरेक परम्परामा सयपत्री, हाम्रो संस्कारमा सयपत्री, हाम्रो पहिचान हो हाम्रो आफ्नै सयपत्री। सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप सयपत्री पूजा अगरबत्ती।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न ठाउँमा अहिले पानी परिरहेको छ। इलाम, झापा, मोरङ, काठमाडौँ, म्याग्दी लगायतका ठाउँमा पानी परेको हो। झापाको अनरमनी बिरता, शनिश्चरे, बाहुनडाँगी, इलामको कन्याम टी स्टेट, बरफल्याङ, पाँचथरको फिदिम, मोरङको बाहुनी र आसपास सामान्यदेखि मध्यम वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेकाले ती क्षेत्रहरू भई बहने कन्काई नदी, हेवा खोला, पुवा खोला, माई खोला, अदुवा खोला, बाहुने खोला लगायत अरू ससाना खोलाहरूमा आकस्मिक बाढ बढ्न सक्ने रहेकाले नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी पहिरोले राजमार्ग अवरुद्ध हुँदा 3 दिनसम्म पूर्ण बन्द भएको यातायात सेवा बिस्तारै लयमा आउन थालेको छ। काठमाडौँ उपत्यकाको जीवनरेखा अर्थात् लाइफ लाइनका रूपमा रहेको त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग दुईतर्फी सञ्चालनमा आएको सडक विभागले जनाएको छ। विभागका उपमहानिर्देशक अर्जुन अर्यालले सङ्घीय राजधानी जोड्ने विभिन्न सडक र राजमार्गमध्ये त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आइसकेको र बीपी राजमार्ग, अरनिको राजमार्ग र कान्ति लोकपथ खुलाउन भरपूर प्रयास भइरहेको जानकारी दिनुभयो। त्यसैगरी अरनिको राजमार्गको कुल 112 मध्ये 108 किलोमिटर सञ्चालनमा आइसकेको छ। काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्गमा भएको ठूलो क्षतिका कारण दशैंकै बीचमा खुलाउन चुनौतीपूर्ण रहेको छ। बाढी पहिरोले अवरुद्ध भएको सडक खुलाउन नेपाली सेनाको सहयोग लिने तयारी भएको छ। त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रक्षा मन्त्रालयले गृह कार्य थालेका छन्। क्षतिग्रस्त सडक र पुलको मर्मत सम्भार गरी यातायात सञ्चालनका लागि सडक विभागले अहिले काम गरिरहेको छ। क्षतिग्रस्त ठाउँमा प्राविधिक तथा उपकरण परिचालन गरी गाडीको आवागमन सहज बनाउने काम भइरहेको छ। बाढी पहिरोले रामेछाप र सिन्धुली जिल्ला जोड्ने खुरकोटको पुल नेपाली सेना मार्फत बनाउन सिफारिस भएको खबर गोरखापत्रले छापेको छ। यसैबीच आजदेखि दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने गाडीमा यात्रुको घुइँचो बढ्न थालेको छ। बाढी र पहिरोले अवरुद्ध भएका सडक खुल्न थालेसँगै गाडीको चाप पनि बढेको हो। काठमाडौँको मुख्य नाका नागढुङ्गाबाट गाडीको आवतजावत सामान्य हुन थाले पनि काठमाडौँ हेटौडा जोड्ने सडक र बीपी राजमार्ग भने अझै पूर्ण रूपमा खुलेको छैन। नागढुङ्गादेखि नारायणगढसम्म यतिखेर कतै अवरोध नभएको ट्राफिक प्रहरीले जनाएको छ। पानी परेका कारण बिहान केही बेर नागढुङ्गामा गाडी रोकिएको थियो। अहिले पनि पानी परिरहेको र यसअघि पहिरो खसेका सडकमा पनि जोखिम रहेकाले सावधानीपूर्वक गाडी चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ।
गृह मन्त्रालयले अति ठूलो वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज तथा उद्धार र राहत उपलब्ध गराउन थप समन्वय र सहजीकरण गर्न गठन गरेको कार्यदलका संयोजकहरू हिजो बिहानदेखि फिल्डमा खटिएका छन्। बाढी पहिरो प्रभावित जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा खटिएका छन्। यसैबीच बिरामीलाई उपचार गराएर निको पार्दै आएका सरकारी र निजी स्वास्थ्य संस्थाहरू थला परेका छन्। बाढी पहिरो र डुबान प्रभावित 57वटा स्वास्थ्य संस्थाका भुइँतलामा बाढी पसेको छ। बागमती र कोशी प्रदेशका कतिपय स्वास्थ्य संस्थाहरू बिरामी भर्ना गर्न नसक्ने अवस्थामा पुगेका छन्। बाढी पहिरो तथा डुबानमा परेका केही सरकारी र निजी स्वास्थ्य संस्थाहरू उपचार सेवा प्रवाह गर्न नसक्ने अवस्थामा छन्। बाढी र पहिरो पसेका कारण स्वास्थ्य संस्थाहरू संक्रामक रोग फैलाउने स्थल बन्ने जोखिम बढेको छ। डुबानमा परेका स्वास्थ्य संस्थाको कम्पाउन्डमा लामखुट्टेले वासस्थान गराउन सक्ने भएकाले समयमै सचेत नहुने हो भने डेंगूले प्रकोपको रूप लिन सक्ने वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले बताउनु भएको छ। डुबान प्रभावित स्वास्थ्य संस्थालाई यथाशीघ्र संक्रमण रहित बनाउनु पर्ने भएकाले अहिलेदेखि नै सरकारले ध्यान दिनुपर्ने पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्माले बताउनु भएको खबर अन्नपूर्ण पोस्टले छापेको छ। यस्तै बाढी पहिरो प्रभावित क्षेत्रमा संक्रमणको जोखिम रहेको र सजगता अपनाउन पर्ने खबर नयाँ पत्रिकाले लेखेको छ, संक्रामक रोग फैलन नदिन पनि शुद्धिकरणका साथै सरसफाई र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले विभिन्न कार्यक्रम गरिरहेको र आम मानिसले समेत सजगता अपनाउन आवश्यक रहेको जनाएको छ।
कायाकैरनमा प्राकृतिक विपत्तिबाट अर्थतन्त्र र विकासमा परेको असर बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स रिसेल भ्याल्यु एफआई सबै बेस्ट, इजी फाइनेन्स इएमआईमा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI, resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा,
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ, लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अवरुद्ध सडक खुल्न थालेसँगै सार्वजनिक यातायात बिस्तारै लयमा आउँदै पहिरो खसेका ठाउँमा जोखिम रहेकाले सावधानीपूर्वक गाडी चलाउन प्रहरीको आग्रह, कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न ठाउँमा वर्षा, बाढी पहिरो प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम, पानी शुद्धिकरण र सरसफाइमा ध्यान दिन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर।
विश्व बैंकले चालु आर्थिक वर्ष 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 5.1% पुग्ने प्रक्षेपण गरेको छ। सरकारले यो वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। आर्थिक वृद्धि दर बढ्नुमा बैंकले उच्च पर्यटक आगमन, जलविद्युत उत्पादन र धान उत्पादन बढ्नुलाई कारण मानेको छ। यस्तै बैंकले नेपालको अर्थतन्त्र आउँदो आर्थिक वर्ष 2025-26मा 5.5%ले वृद्धि हुने अनुमान गरेको छ। केन्द्रीय बैंकको लचक मौद्रिक नीति र नियामकीय प्रावधानहरूमा गरिएको सहजीकरणका कारण नेपालको आर्थिक वृद्धिमा निजी क्षेत्रको महत्वपूर्ण योगदान रहने बैंकको दावी छ। केन्द्रीय बैंकले लचिलो मौद्रिक नीति ल्याएका कारण थोक तथा खुद्रा व्यापार, निर्माण क्षेत्र र उत्पादन क्षेत्र लाभान्वित हुने तथा निजी क्षेत्रको लगानी वृद्धि हुने अनुमान छ। सन् 2024मा पर्यटन आगमन 30%ले बढ्दा सेवा क्षेत्रको आय वृद्धि हुने र यातायात, आवास तथा खाद्य क्षेत्रमा वृद्धि हुने अनुमान छ। जलविद्युत र कृषि क्षेत्रको उत्पादन बढ्दा अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने प्रतिवेदनमा उल्लेख छ। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ।
यसैबीच हरेक वर्ष जसो हुने प्राकृतिक विपत्तिले सयौं मानिसको ज्यान जाने गरेको छ भने अर्थतन्त्रमा ठूलो असर पुगिरहेको छ। यसै पनि सुस्त रहेको आर्थिक वृद्धि र विकास निर्माणमा प्राकृतिक विपत्तिले ठूलो समस्या ल्याइरहेको छ। वर्षेनी वा केही वर्षकै अन्तरमा आएका यस्ता विपत्तिले गर्दा देशको विकास निर्माण प्रभावित हुने, समग्र सामाजिक सुरक्षामा असर पुग्ने र गरिबी नै बढ्ने विज्ञहरूले चिन्ता जनाएका छन्। अर्जुन पोखरेलको सामग्री।
धेरैजसो खोलाको तिरमा बस्ने मान्छेहरू विपन्न हुन्, सम्पन्न मान्छेहरू चाहिँ सेफ ठाउँमा गएर बस्ने नेचुरलै हो। त्यही भएर त्यसले सामाजिक सुरक्षाको आवश्यकता बढाउँछ, त्यसमा हामीले खर्च गर्नुपर्ने चिज बढाउला, त्यही खालको प्रोग्राम ल्यायो भने होइन। त्यो चाहिँ यी सबै कुराहरूमा दबाब परिहाल्छ। नेचुरल डिजास्टर भनेको अपेक्षा नगरेको नकारात्मक सक हो नि त यो त। त्यसले गर्दा हामीलाई हाम्रो गरिबीहरू होइन, जसरी भूकम्पले यसले होइन, यी जम्मैले बढाउँछन्।
अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले भनेझैँ विपत्तिले गरिबी बढाइरहेको छ। नेपालमा अहिले लगभग 20% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि बाँचिरहेको छ। पछिल्लो 10 वर्षमा भूकम्प, नाकाबन्दी, कोरोना महामारी, बाढी पहिरो लगायतका विपदका कारण गरिबी कम गर्न निकै समस्या परिरहेको छ। एकपटकको विपत्तिले गरिब परिवारको पुरै जीवन नै अस्तव्यस्त बनाइदिन्छ। अर्कोतिर बल्ल तल्ल निर्माण भएका सडक, पुल लगायतका संरचना भत्काउँदा देशको यातायात प्रणालीमै समस्या परेको छ र पार्ने जोखिम छ। महँगी र अभाव बढेको छ। कृषि र पशुपालनमा ठूलो क्षति भएको छ। अर्थतन्त्रमा सबैभन्दा धेरै योगदान दिने धान बालीमा यसपटक धेरै नोक्सानी पुगेको छ। प्राकृतिक विपत्तिले पर्यटनको आगमन पनि घट्न सक्छ। नेपालका केही ग्रामीण क्षेत्रमा पर्यटनले राम्रो योगदान दिएकोमा बाढी पहिरो लगायतका विपत्तिले असर गरिरहेको बताउनुहुन्छ अर्थशास्त्री पौडेल।
हामीले चाहिँ एकदम हाई क्वालिटीको टुरिज्म भनेर गरेको छैनौँ, तर हाम्रो टुरिज्मको एउटा बेनिफिट के थियो भने गाउँ गाउँमा टुरिस्ट लैजाने त्यो जुन छ नि, त्यसले चाहिँ धनीले भन्दा पनि विपन्नहरूको घर घरसम्म टुरिज्म पुगेको थियो। अनफर्चुनेटली विपदहरूले त्यही टुरिज्मको पनि जहाँ यसले बेनिफिट दिइराखेको छ, जस्तो लाङटाङको गाउँहरूमा होइन, माथि सोलुखुम्बुको गाउँहरूमा, अब सोलुखुम्बुमा टुरिस्ट नजाने भने सोलुखुम्बुको अर्थतन्त्र कस्तो हुन्थ्यो होइन, एकदमै विपन्न हुन्थ्यो नि त तिनीहरू। र विपदले ती ठाउँमा गरिबी बढाइदिन सक्छ।
हरेक जसो विपत्तिमा लघु, साना र मझौला उद्योगहरूले ठूलो मार खेपेका छन्, जसका कारण कैयौंको रोजगारी गुम्ने र विदेश पलायन हुने वा देशभित्रै बेरोजगार हुने जोखिम छ। यिनै कारणले बल्ल बल्ल बामेसरी रहेको आर्थिक वृद्धि र विकास निर्माण झनै प्रभावित भएको छ। ठूला विपद आउँदा राहत र पुनर्निर्माणमा अर्बौं रुपैयाँ खर्च भइरहेको छ र हुने जोखिम छ। यसको लागि विदेशी अनुदान र ऋणको भर पर्नुपर्ने बाध्यता रहेको छ। विपदले देशको ऋण बढाइरहेको छ। उदाहरणको लागि 2072 साल अघि अर्थात् ठूलो भूकम्प आउनु अघि 7 खर्ब रुपियाँ हाराहारीमा रहेको देशको ऋण अहिले 25 खर्ब 28 अर्ब रुपियाँ हाराहारी पुगेको छ। विपत्तिले देशमा ऋण थप्ने बहाना बढाइरहेको बताउनुहुन्छ अर्थविद डाक्टर विश्व पौडेल।
तपाईँको ऋण बढेको मात्रै नभएर ऋण चाहिँ एकदमै वेस्टफुल्ली बढ्यो। यिनले हामीलाई विपदसँग जुझ्नलाई सजिलो बनाइरहेको छैन। सडकहरू जस्ताको तस्तै छ, यो अन्टसन्ट सभालहरू के काम भयो? ऋण चाहिँ वास्तवमा 74 सालपछिको सबै ऋण लिएर खर्च गरेको कुराहरूको चाहिँ रिइभ्यालुएसन गर्ने हिम्मत चाहिँ वास्तवमा प्रधानमन्त्रीमा हुनुपर्छ जस्तो लाग्छ।
प्राकृतिक विपत्तिले अर्थतन्त्रमा पारेको असरबारे अर्थविद डाक्टर विश्व पौडेलसँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा फेरि पनि खबरको सिलसिला। यस वर्षको बडा दशैं आजदेखि सुरु भएको छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो ठाउँबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि एव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने भनिन्छ। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आजको दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घट स्थापना पनि भन्ने गरिन्छ। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। आज घट स्थापनाको साइत बिहान 9:16 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham rides are fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बजारमा अखाद्य वस्तुको बिक्री वितरण भइरहेको गुनासोका बीच सरकारले अब अन the spot अर्थात् ठाउँको ठाउँ खाद्य वस्तुको गुणस्तर परीक्षण सुरु गरेको छ। बजारमा अखाद्य वस्तुको बिक्री नियन्त्रण गर्न स्थलगत रूपमै गुणस्तर परीक्षण गर्ने अत्याधुनिक ल्याब सहितको भ्यान बजारमा पठाउन सुरु गरिएको छ। बजार अनुगमन गर्दा खाद्य वस्तुको गुणस्तर ठिक बेठिक छुट्याउने प्रयोगशाला सहितको भ्यान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हिजोदेखि प्रयोगमा ल्याएको छ। होटल तथा रेस्टुरेन्टका खाना, खाजा, दूध, मिठाई, तेल, घिउ, पानी, मासु, तरकारी, फलफूल लगायत खाद्य वस्तु र खाद्य वस्तुमा प्रयोग हुने रङको नमुना संकलन गरेर तत्कालै ल्याब परीक्षण गरिने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बताउनु भएको छ। नागरिकमा खबर छ।
अब विदेशको खबर। लडाकु समूह हिजबुल्लामाथि स्थलगत आक्रमण गर्न इजरायली सेना लेबनान प्रवेश गरेसँगै पश्चिम एसियामा तनाव चर्किएको छ। इजरायली सेना मंगलबार लेबनान प्रवेश गरे लगत्तै इरानले इजरायलमा 180वटा क्षेप्यास्त्र प्रहार गरेको छ। इजरायलले कडा जवाब दिने चेतावनी दिएकाले युद्ध चर्कने त्रास बढेको छ। हेजबुल्लाका सुरुङ तथा सैन्य संरचना ध्वस्त पार्न भन्दै इजरायली रक्षा बल लेबनान प्रवेश गरेको हो। लेबनानी अधिकारीहरूका अनुसार इजरायली सेनाले 2 हप्ता यता गरेका आक्रमणमा कम्तीमा 1000 नागरिकको ज्यान गएको छ। आक्रमणका कारण दक्षिण लेबनान र बेका क्षेत्रबाट कम्तीमा 10 लाख नागरिक विस्थापित भइसकेका छन्। बीबीसीका अनुसार हेजबुल्लाका प्रवक्ताले दक्षिण लेबनानमा हिजो आईडीएफसँगको झडप पहिलो चरणको युद्धको हिस्सा मात्रै भएको प्रतिक्रिया दिएका छन्। इरानको आणविक भट्टीमा इजरायली आक्रमण हुन सक्ने जोखिम पनि बढेको छ।
अब खेल खबर। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले ओमानलाई हराएको छ। क्यानाडाको किङ सिटीमा गैराती भएको खेलमा ओमान नेपालसँग 56 रनले हारेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभर 5 बलमा 101 रनमा अल आउट भयो। ओमानका जिशान मकसुदले सर्वाधिक 35 रन बनाए। नेपालका कुशल भुर्तेलले 3 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले 56 रनको अभिजित अर्धशतकीय इनिङ खेले। ओमानका फयाज भटले 3 विकेट लिए। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। तेस्रो खेलमा नेपाल क्यानाडासँग 4 विकेटले हार्न पुगेको थियो। नेपाल 4 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। क्यानाडा 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। क्यानाडा ओमानसँग 8 विकेटले पराजित भएको थियो। ओमान 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ पुछारमा छ। क्यानाडामा भएको विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलापछि घरेलु टोली क्यानाडा, नेपाल र ओमान बीच टी20 श्रृङ्खला भएको हो। श्रृङ्खलाको अन्तिम खेलमा आज क्यानाडा र ओमान खेल्नेछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजदेखि रात्रिकालीन उडान हुने सबै विमानस्थलहरू बिहान 4:30 बजे नै खुला गरेको छ। बाढी पहिरो तथा चाडपर्वका कारण बढेको हवाई चापलाई घटाउन काठमाडौँसहित मुख्य सुगम विमानस्थल बिहान 4:30 बजे नै खुला गरिएको प्राधिकरणले जनाएको छ। यो नियम आजदेखि पूर्णिमासम्म लागू हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान 4:30 बजेदेखि नै कार्यालय खुलेको र 5:30 अघि 5:30देखि हवाई सेवा सुरु भएको आन्तरिक विमानस्थल कार्यालयले जनाएको छ। पानी परिरहे पनि यतिखेर हवाई सेवा नियमित भएको पनि कार्यालयले जनाएको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे विरुद्धको अवहेलना मुद्दामा आउँदो कार्तिक 1मा सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले गएको सोमबार अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। सर्वोच्चले हिजो मात्रै यसलाई सार्वजनिक गरेको हो।
बंगलादेशलाई 40 मेगावाट बिजुली खरिद बिक्री गर्न आज त्रिपक्षीय सम्झौता हुँदैछ। नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनबीबीएन र बंगलादेशको बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीच सम्झौता हुने भएको हो।
आउँदो 16 मङ्सिरका लागि तय भएको पालिका उपचुनावमा भाग लिन 26 दलले दर्ताका लागि निवेदन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार संसदका प्रमुख दलहरू कांग्रेस, एमाले र माओवादी सहितका विभिन्न 26 दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगले 10 असोजदेखि 16 असोजसम्म समय तोकेर दल दर्ताका लागि आवेदन खुलाएको थियो।
संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रकाश मानसिंह राउतको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ।
27 भदौमा बसेको मन्त्री परिषद बैठकले सहसचिव महादेव पन्तलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा सिफारिस समितिको सिफारिसका आधारमा सरकारले उनलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरेको हो। 2070 चैतमा लोकसेवा आयोगबाट सहसचिवमा सिफारिस भएका उहाँ 10.5 वर्षमा सचिव हुनुभएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो दिउँसो नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा छापा मारी कागजपत्र नियन्त्रणमा लिएको छ।
सहकारी ठगीमा पक्राउ परेका छविलाल जोशीलाई हिरासत मुक्त गर्न आदेश माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ।
काया कैरनमा अब पालो उखानको।
दशैंको सोच अगाडि नै गर्नुपर्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अवरुद्ध सडक खुल्न थालेसँगै सार्वजनिक यातायात बिस्तारै लयमा आउँदै पहिरो खसेका ठाउँमा जोखिम रहेकाले सावधानीपूर्वक गाडी चलाउन प्रहरीको आग्रह। कोशी, बागमती र गण्डकी प्रदेशमा विभिन्न ठाउँमा वर्षा।
बाढी पहिरो प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम, पानी शुद्धिकरण र सरसफाइमा ध्यान दिन आग्रह।
यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको प्रक्षेपण। प्राकृतिक विपत्तिबाट अर्थतन्त्र र आर्थिक विकासमा ठूलो क्षति, गरिबी झन बढ्ने डर।
इजरायली सेना लेबनान प्रवेश गरेसँगै पश्चिम एसियामा तनाव चर्कियो। इरानको आणविक भट्टीमा इजरायली आक्रमण हुन सक्ने जोखिम।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई 56 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। विपदको मौकामा नाफा कमाउन खोज्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ बुढाबुढी तरकारी किन्न भनेर बजार गएका छन्, तर तरकारीको भाउ सुनेर उनीहरू छक्क परेका छन्। तरकारी किन्न पनि गाह्रो भएको छ। अनि बुढासँग बुढी भन्दैछन्, विपदमा सबैले मौका छोपिहाल्छन् क्यारे, एकचोटि बैङ्कमा फोन गर्नुहोस् त, उनीहरूले नै तरकारी लोनको व्यवस्था गरिसके कि के थाहा। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। बाढी पहिरो प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम रहेकाले खानपान र सरसफाइमा ध्यान दिउँ। नमस्कार।